दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाझै। फेरि पनि आज हामी भुन्टी सिरियल भाग 127 को नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका हरेक रिभ्यू भिडियोहरू चाहिँ तपाईहरुमा छिटो नै आउनेछ भन्दै अब भने यसै रिभ्यूभित्र रहेर कुरा गर्नेछु भाग 227 को। दर्शकवृन्द, यता बालकुमारी र भूमिका भने दुध र चिउरा खाएर चाहिँ बेहोसी अवस्थामा पस्रिरहेका छन् भने यता बालकुमारीको बुढा र टोकुले भने भुन्टीलाई खोज्दै कोठामा आइपुगेका हुन्छन्। साथीहरू, यता आउने क्रममा चाहिँ बालकुमारी र भूमिका सोही चिउरा र दुध खाएर चाहिँ पसिरहेका हुन्छन् भने यस्तो अवस्थामा देखेपछि ती दुवैजना अतासिन्छन् र यसरी कुरा
लौ न बाबु, यो मेरो आँखाले के देख्नु पर्यो?
त्यही त बुवा, के गर्नुभएको उहाँहरूले यो?
पक्कै पनि यो यिनीहरू आफैले गरेको हुनुपर्छ, हामीलाई अप्ठ्यारोमा पार्नको लागि। लौ न बाबु, के गर्ने अब?
खोइ बुवा, मैले त केही सोच्नै सकिरहेको छैन। मेरो त हात खुट्टै लगलग काम्न थालिसक्यो। होइन, यो घरमा के हुन लाग्यो बुवा? अब गएर उठाएर हेरौँ न त भने पनि यस्तो किसिममा जसले छोयो त्यसैलाई आरोप लाग्छ भन्ने सुनेको छु। अब हुन त फेरि
त्यही त बाबु, के गर्ने अब?
र छुन खोज्छन् र छुन एक आपसमा मान्दैनन् र फेरि भन्छन् हामी एउटै घरमा बसेपछि चाहिँ जसरी पनि हामीलाई दोष लाग्छ भनेर चाहिँ यसरी कुरा गरिरहेका।
मान्छे त हुँदै होइन, आफ्नो ज्यानलाई धेरैभन्दा धेरै माया गर्ने खालको मान्छेहरू हो। यहाँ पक्कै पनि केही न केही षड्यन्त्र भएको हुनुपर्छ बुवा।
षड्यन्त्र के हुनु र बाबु? षड्यन्त्र गर्ने मान्छे को छ र?
र यता फेरि बालकुमारीको बुढाले भन्छन् कि षड्यन्त्र गर्ने मान्छे को छ र बाबु यहाँ। दर्शकवृन्द, साँच्चै नै आज आफैले हानेको जालमा आफै फँसेका छन् ती दुवैजना। भुन्टीलाई मार्न भनेर विष मिसाएर दुध दिएका थिए, तर सोही दुध आफैले खाएर चाहिँ त्यो बेहोसी अवस्थामा चाहिँ पस्रिरहनु परेको छ। दर्शक पनि फेरि यता टोक्लेले भन्छन् कि होइन बुबा, हामीले यो लासलाई छुनु हुँदैन, यिनीहरूलाई छुनु हुँदैन, बरु यिनीहरूलाई चाहिँ पुलिसलाई फोन गर्नुपर्छ भनेर चाहिँ फोन निकाल्दाखेरि चाहिँ यता बालकुमारीको बुढाको चाहिँ फोनमा चार्ज सकिएको हुन्छ। दर्शक पनि फेरि यता टोक्लेलाई भन्छन् कि बाबु तपाईँले फोन गर्नुहोस् न भनेर फेरि टोक्लेले भन्छन् कि होइन बुबा, हामीले यसरी चौकीमा फोन गर्नुहुन्न, बरु हामीले यिनीहरूलाई चाहिँ स्वास्थ्य चौकी लानुपर्छ भनेर चाहिँ यो कुरामा पुगेका हुन्छन्। दर्शक पनि फेरि सोही अवस्थामा भुन्टी आउँछिन् र भुन्टी यसरी अतासिन्छन्।
के कुरा भएर मिलाउने भन्नुभएको दाइ?
बुहारी, तिमी कहाँ गएकी थियौ? त्यहाँ हेर त सासु र नन्दको हालत।
ए प्रभु, लौ न नि, के भएको होला यस्तो?
ए बुहारी, नजाऊ न।
बहिनी, बहिनी, अहिले त्यहाँ नजाऊ के बहिनी, अहिले त्यहाँ नजाऊ।
अब कस्तो कुरा आउनुभएको नहेर, हेर्नु त, उठाउन त्यहाँ गएर।
बहिनी, अहिले गएर उठाएपछि
र दर्शक साथीहरू, भुन्टी यता आउँछिन् र भुन्टी यस्तो अवस्थामा देखि अचेत अवस्थामा सासू र नन्दलाई देखेपछि एकदमै अतासिन्छिन् र हे प्रभु भन्छन्। दर्शक पनि साँच्चै नै आज भुन्टीलाई यति धेरै होइन आज नराम्रो सोच्ने मान्छे, खाल्टो खन्ने मान्छेलाई आज भुन्टीले यति प्रेमपूर्वक माया गरेकी छिन् र यस्तो अवस्थामा पनि स्वास्थ्य चौकी लानुपर्छ, किन तपाईँहरूले नलानु भएको भनेर यसरी चाहिँ चिन्ता लिइरहेकी छिन्।
के भइसक्यो होला? ए प्रभु, नन्न बहिनी र आमालाई उठाउन।
तिमी नआत्तिऊ न, तिमी नआत्तिऊ जो।
के भएको हो त नि यस्तो यो?
अहिले नजाऊ के बहिनी, के भएको भएको? हामी पनि घरमा थिएनौँ के, हामी बुवा र म यसो बाहिर निस्केका थियौँ, अनि आएर हेर्दा तिमीलाई कहीँ देखेनौँ, अनि यहाँ आएर गफ गरेर काम गरेर के गरेर बसेकी छौ कि भनेर यसो हेर्न आएको। हेर्न आउँदाखेरि यस्तो हालत हेर त।
अब के गर्ने होला? कसरी यस्तो हुनुभयो होला नि त?
खोइ बहिनी कसरी।
दर्शकबिन, भनिन्छ नि होइन, शत्रुलाई आज बैगुणले होइन कि गुणले निभाउनु पर्छ भनेर साँच्चै नै आज भुन्टीले सो प्रेम आज देखाएकी छिन्। र यस्तो अवस्थामा देख्दा पनि बिचारी भुन्टीले स्वास्थ्य चौकी लानुपर्छ बुबा, बरु म पनि जान्छु भन्दाखेरि ससुरा बुवाले भन्छन् कि होइन बुहारी, तिमी जानु पर्दैन, मैले र बाबुले लिएर गइहाल्छौँ, तिमीले त घर कोर्नुपर्छ भनेर बिचारी भुन्टीलाई चाहिँ साथीहरू घर कोर्न राखिएको हुन्छ। यता भुन्टी भने एकदमै सासू र नन्दको चिन्ताले एकदमै चिन्तित अवस्थामा पुग्छिन् र केही नभइदिए हुन्थ्यो प्रभु, राम्रै भइदिए हुन्थ्यो भनेर चाहिँ भगवान्सँग पुकार गर्छिन्। साँच्ची नै आज दर्शक बिना आज भुन्टीले आफ्नो परिवारप्रति यति धेरै माया प्रेम गर्दा गर्दै पनि आज परिवारले उनको प्रेम बुझ्न सकिरहेको छैन। आज जति गुण गरे तापनि आज त्यो गुण चाहिँ आज देखिरहेका छैनन् र कसरी भुन्टीलाई नाश गर्ने भनिरहेका छन्। साँच्ची नै आज भुन्टीको गर्भमा हुर्किरहेको त्यो अबोध बालकलाई पनि आज जानी जानी विवश रूपमा आज हत्या गरिएको छ। तर पनि भुन्टीले मेरै कमी कमजोरी हो भनेर चाहिँ यसैमा चित्त बुझाइरहेकी छिन् कि कसैलाई दोष आरोप दिइरहेकी छैनन्।
अन्तत दर्शक पनि केही समयको अन्तरालपछि भुन्टीको बहिनीको जुन चाहिँ हैन नन्दो बहिनीको चाहिँ होस आएको हुन्छ भने बालकुमारीको चाहिँ होस आउन चाहिँ अलिक समय लाग्ने भएको छ। तपाईँ भने भुन्टीलाई मार्न षड्यन्त्र रच्ने ती पापिनी सासु बालकुमारीको होस आएर ठिक हुनुपर्छ भन्ने चाहनुहुन्छ कि फेरि होसमा आएपछि भुन्टीलाई नै नराम्रो सोचेर मार्न खोज्ने हो कि बरु ती पापिनी सासु बालकुमारीको होस नै आउनु हुँदैन भन्ने चाहनुहुन्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला भन्दै अहिलेको रिभ्यू भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद दर्शकवृन्द, हाम्रो भिडियोहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।